धन्य निरङ्कार साथी हो है। हजुरहरूलाई मैले के भन्न चाहन्छु भने हैन, म एउटा हेर्नुहोस् फेसबुकको बारेमा हेर्नुहोस् भन्न गइरहेको छु तपाईँहरूलाई हैन। फेसबुकले हेर्नुहोस् जो कोपिराइट लगाउँछ है, कुन कुन भिडियोमा कोपिराइट लगाइदिन्छ हैन, त्यो भन्न गइरहेको छु है। तपाईँले यो भिडियोलाई अन्तिमसम्म हेरेर धेरै सेयर गरिदिनु होला। तपाईँहरू एकदम मनको धनी हुनुहुन्छ है, तपाईँहरू एकदम साथ सपोर्ट दिनुहुन्छ है। मेरा प्यारा दर्शकहरू, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। अरू धेरै साथीहरूले पनि हैन फेसबुक चलाइरहनु भएको छ है, फेसबुक कन्टेन्ट मोनिटाइजेसनबाट टुलबाट पनि पैसा कमाइरहनु भयो होला हैन। उहाँहरूले पनि अगर कुनै भिडियो बनाएर हाल्नुहुन्छ है, उहाँहरूको पनि कहिले कोपिराइट लगायो होला, त्यसलाई रोक्नको लागि हेर्नुहोस् मैले यो भिडियो बनाइदिएको छु हैन। तर तपाईँहरूले के के गल्ती नगर्नु होला भन्ने कुरो पनि यो भिडियोमा म तपाईँहरूलाई भन्न चाहन्छु हैन। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, अरू धेरैभन्दा धेरै सेयर गरेर आफ्नो साथीहरूसँग पनि पुऱ्याइदिनु होला, यो भन्न चाहन्छु। अरू तपाईँहरू धेरै मनको धनी हुनुहुन्छ हैन, एकदम दयालु हुनुहुन्छ, तपाईँले भिडियोलाई चाहिँ एकदम सेयर गरिदिइहाल्नुहुन्छ है। तपाईँहरूले धेरैभन्दा धेरै सेयर गर्नु होला है। त म कोपिराइट केमा लगाउँछ भने एउटा त हेर्नुहोस् अर्काको म्युजिक इस्तेमाल गरे पनि लगाइदिन्छ कोपिराइट हैन। अर्को चाहिँ हेर्नुहोस् अर्काको भिडियो डाउनलोड गरेर आफ्नो हात फोटो लगाएर पनि अगर तपाईँले अपलोड गर्नुभएको छ भने त्यसमा पनि कोपिराइट लगाउँछ हेर्नुहोस् है। मान्छेले भन्छन् कि होइन कोपिराइट लगाउन, तपाईँले रिजेक्सन दिनु होला, यो दिनु होला, ऊ दिनु होला भनेर, बहुत गलत हो। हेर्नुहोस्, जति पनि तपाईँले भिडियो हेर्नुहुन्छ नि त्यो सब फ्याक भिडियो हुने। हेर्नुहोस् कोपिराइट लगाउँछ तपाईँहरूले हात जो आफ्नो रिजेक्सन दिनुहोस्, आफ्नो जो भिडियो होइन अर्काको भिडियोलाई डाउनलोड गरेर तपाईँले आफ्नो आधा हाफ फोटो लगाएर आफ्नो हाफ भिडियो लगाएर हेर्नुहोस् तपाईँहरूले अपलोड गर्नुहुन्छ, त्यसमा रिजेक्सन गर्नुहुन्छ तपाईँले, त्यो भिडियोमा पनि तपाईँको कोपिराइट लगाउँछ हेर्नुहोस्। तर तपाईँलाई थाहा हुन्न हेर्नुहोस्, तपाईँले सपोर्ट इनबक्समा गएर हेर्नुहुन्छ नि, सपोर्ट इनबक्समा त्यो कोपिराइट आउन्न त्यसको हेर्नुहोस्। तर त्यो कोपिराइट हेर्नुहोस् सिधा फेसबुकले हेर्नुहोस् पछाडिबाट डिलिट गरेर तपाईँको हेर्नुहोस् पेजमा कोपिराइटको ऊ दिन्छ हेर्नुहोस्, इस्यु दिन्छ। तपाईँ पेज भोलि बिहान हेर्छु हेरे भने तपाईँ पेज रातो भइहाल्छ हेर्नुहोस्, डिसेबल गरिदिन्छ हेर्नुहोस्। तपाईँहरूले फेरि पैसा कमाउन सक्नुहुन्न हेर्नुहोस्, पैसा आउँदैन होइन। हेर्नुहोस् कोहीले के के गर्छन्, धेरै जसो दर्शकहरूले कोपिराइट त लागेको छ, त्यो सपोर्ट इनबक्समा गएर हेर्नुहुन्छ, कोपिराइट छैन भने ढुक्कै पर्नुहुन्छ, पेज एकदम रातो भइरहेको हुन्छ, भित्रतिर अरू अरू अन्त गएर हेरिदिनुहुन्न होइन। बस एउटा सपोर्ट टुल भन्ने हुन्छ होइन, त्यसमा पनि गएर हेरिदियो भने त्यसमा पनि देखाउँछ कोपिराइट है, त्यसमा हेर्नुहोस्। तर ढुक्कै हुनुहुन्छ भने तपाईँको होइन धेरै जस्तो साथीहरूको यसै कारणले हेर्नुहोस् फेसबुक बिग्रिरहेको छ होइन। धेरै साथीहरूको बिग्रिरहेको छ। धेरैले मलाई भन्नुहुन्छ कि होइन मेरो यस्तो भयो उस्तो भयो, मैले एउटा ऊ भिडियो हालेको थिएँ होइन कोपिराइट लाग्यो भन्नुहुन्छ होइन। मैले एउटा अर्काको डाउनलोड गरेर आफ्नो रिजेक्सन गरेर मैले भिडियो बनाएर हालेको थिएँ, त्यसमा मेरो त्यो हाल्दाखेरि मेरो बिग्रियो भन्नुहुन्छ होइन, कोपिराइट लगाइदिन्छ हेर्नुहोस् है। तपाईँहरूले जस्तो आफ्नो मोबाइलबाट भिडियो बनाउनुहोस् र आफ्नो मोबाइलबाट बनाएको भिडियो त्यही नै भिडियो अपलोड गर्नुहोस् न, कोपिराइट लगाउनु न त्यसमा बिल्कुल पनि हेर्नुहोस् होइन। तपाईँले फेरि त्यो आफ्नो मोबाइलबाट भिडियो बनाउनुहुन्छ, भिपिएनमा सरी भिएनमा तपाईँले एडिट गर्नुहुन्छ होइन, क्वालिटी बनाउन लागि धेरै तपाईँले हाइलाइट गरिदिनुहुन्छ, त्यसमा पनि कोपिराइट लगाउँछ हेर्नुहोस्, सम्झिनुभयो। एकदम रङ्गिन धेरै हाइलाइट एकदम तेज फुल क्वालिटी गराउँदाखेरि त्यसको कोपिराइट लगाइदिन्छ फेसबुकमा। हेर्नुहोस् नयाँ नयाँ अपडेट लिएर आएको छ कि फेसबुकले हेर्नुहोस्। त्यही कारणले हेर्नुहोस् तपाईँहरूले एकदम ध्यान दिएर आफ्नो फेसबुकमा काम गर्नुहोला होइन। मैले पनि आफ्नो फेसबुकमा धेरै ध्यान दिएर काम गरिरहेको छु मैले होइन। अहिलेको नयाँ टुल दिएको छ कन्टेन्ट मोनिटाइज टुल हेर्नुहोस्, फोटोबाट पनि पैसा दिन्छ, त्यहाँबाट पछि हजुरको उसबाट स्टोरीबाट पनि पैसा दिन्छ होइन, तपाईँको रिलबाट पनि पैसा दिन्छ हजुरको, त्यहाँबाट पछि तपाईँ भिडियोबाट पनि पैसा दिन्छ, 4 मिनटको भिडियोबाट पनि। हेर्नुहोस् अहिले धेरै राम्रो सिस्टम लिएर आएको छ, तर त्यसलाई चलाउन जान्नुपर्छ। चलाउन जान्नुभयो भने तपाईँको हेर्नुहोस् कोपिराइट लगाइदिन्छ र तपाईँको बन्द गरिदिन्छ, पैसा कमाउने सिस्टमै बन्द गरिदिन्छ क्या हेर्नुहोस्। त्यसको लागि हेर्नु मैले यो हजुरले पनि गल्ती नगर्ला भनेर हेर्नुहोस् तपाईँ यो भिडियो बनाइदिएको हो। यो भिडियोलाई धेरै सेयर गरिदिनु होला होइन। हजुर एकदम दयालु हुनुहुन्छ, अरू साथीहरूले सब पनि पुऱ्याइदियो भने अरू साथीहरूले हेर्नु होला र अगाडिदेखि अर्काको म्युजिक, अर्काको डाउनलोड गरेर भिडियो नहाल्नु होला। उहाँहरूले एकदम ध्यान दिएर आफ्नो काम गर्नु होला कि उहाँहरू होइन। त्यो होइन, मेरो पनि हेर्नु यस्तो कोपिराइट लगाएको थियो, तर मैले हेर्नुहोस् अगाडि रिपोर्ट गरेर फेसबुकसँग माफी मागेर अगाडि त यस्तो गर्दैन भनेर मैले आफ्नो पेजलाई ठिक गराइसकेको छु। त्यही आफ्नो मेरो पेज ठिक भएर पनि मैले अहिले मेरोमा राम्रो डलर बनिरहेको छ भने तपाईँहरूले पनि तर होइन यस्तो नगर्नु होला, तपाईँहरूले पनि एकदम ध्यान दिएर काम गर्नु होला भनेर मैले यो भिडियो बनाइदिएको। हेर्नुहोस्, भिडियोलाई अन्तिमसम्म हेरेको म तपाईँहरूलाई एकदम धन्यवाद र और भिडियोलाई सेयर गरेको पनि एकदम धन्यवाद भन्न चाहन्छु। सम्पूर्ण दर्शकलाई नमस्कार।